कुवेतमा जुलाई महिनायता ४६५० आप्रवासी कामदार पक्राउ परेका छन्। कुवेतको आन्तरिक मन्त्रालय अन्तर्गतको रेसिडेन्सी मामिलाका महानिर्देशनालयले जुलाई र अगस्त महिनामा मात्रै ४६५० आप्रवासी कामदार पक्राउ परेको जनाएको हो। उनीहरूलाई अवैध रूपमा बसोबास गरिरहेको पाइएकाले पक्राउ गरिएको हो। पक्राउ परेका सबैलाई डिपोर्ट गरिएको र पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइएको छ। कुवेतले अवैध रूपमा बसिरहेका आप्रवासी कामदारहरूलाई जुन महिनासम्ममा आफ्नो स्थिति समायोजन गर्न वा देश निकालाको सामना गर्न दिएको समयसीमा समाप्त भएसँगै धरपकड तीव्र पारेको हो। कुवेतले जुनसम्ममा अवैध रूपमा बसिरहेका ६५,००० आप्रवासी कामदारहरूलाई आम माफी दिएको थियो। कुवेतले गत वर्ष कानून उल्लङ्घनका र अपराधमा संलग्न भएको आरोपमा ४२,००० आप्रवासीलाई देश निकाला गरेको थियो। कुवेतको कुल जनसङ्ख्या ४९ लाख छ, जसमा लगभग ३३ लाख आप्रवासी कामदार मात्रै छन्। जनसङ्ख्या असन्तुलित भएको भन्दै त्यसको अन्त्य गर्न र कुवेतीकरण भनिने रोजगार नीति लागू गरेर कुवेतले व्यापक रूपमा देश निकाला गरिरहेको छ।